विशेष आज 5 दिसम्बर 2024 हाम्रो यो वर्षको अन्तिम महिनाहरूमा हामी छौँ र युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनले आज मात्र होइन, धेरै अगाडिदेखि यस्ता कार्यक्रमहरू गर्दै आइराखेको छ र विगत वर्षहरूमा पनि र विगत दिनहरूमा पनि विभिन्न ठाउँहरूमा सफाई अभियान अनि वृक्षारोपणदेखि लिएर राहत वितरणको कार्यक्रमहरू गर्दै आइराखेको छ। अनि यस्तो सराहनीय कार्यको लागि हामीसित युथ फोरम छ, युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको जुन चाहिँ युथ फोरम छ, युथ फोरमले आजको दिनमा चाहिँ दार्जिलिङ अस्पताल हुन त धेरै अहिले पहिलाको भन्दा धेरै सफा एउटा हाइजेनिकलाई ध्यान दिइराखेको छ र अझै हामी पनि एउटा सन्देश दिन चाहन्छौँ कि हामी सबैजनाले हाम्रो ठाउँलाई सफा राखौँ भनेर। र युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनका युथ फोरमद्वारा जुन चाहिँ पहल चालिएको छ उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीसित युसिएमओका हाम्रो प्रेसिडेन्ट साहब पनि हुनुहुन्छ, रेभरेन्ड डाक्टर जेम्स विश्व अनि सम्पूर्ण टिमहरू र विभिन्न ठाउँहरूबाट आउनुभएका सबै युथलाई र सबै अगुवाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सफाई कार्यक्रमलाई अब हामी प्रार्थनाद्वारा सुरु गर्नेछौँ र हाम्रो पास्टर जेम्स उहाँले हामीलाई छोटो प्रार्थना गरिदिनु हुनेछ र स्वास्थ्यलाई ध्यानमा राख्दै हामी यो कार्यलाई अगाडि बढाउनेछौँ।
आउनुहोस्, हामी प्रार्थना गरौँ है। महान पवित्र जीवित दयालु प्रभु येशू, हामी तपाईँको नाउँमा यहाँ भेला भएका छौँ र आज भेला भएको उद्देश्य एउटै छ प्रभु, हामी परमेश्वर दार्जिलिङलाई हामी माया गर्छौँ अनि प्रभु परमेश्वर पिता यो प्राङ्गणलाई, यो क्षेत्रलाई हामी माया गर्छौँ अनि यहाँ भएको हरेक व्यक्तिहरू अनि हामीहरू पनि स्वस्थ रहेको हामी चाहन्छौँ। युसीएमले प्रभु हामी यही एउटा उद्देश्य राखेर यो हस्पिटलको प्राङ्गण मात्र होइन, जति आज दिनमा हामी भ्याउँछौँ ती क्षेत्रहरूलाई हामी सफा गर्न गइरहेका छौँ। हे परमेश्वर, हाम्रो क्षेत्रमा त परमेश्वरको अनुग्रह कृपा रहेकोले गर्दा यस्ता सङ्गठनहरू, यस्ता सङ्घ संस्थाहरू खडा छन् जसले प्रभु आफ्नो जाति, आफ्नो ठाउँको निम्ति माया गरेर यो पर्यावरणलाई बचाउनको निम्ति, यो क्षेत्रलाई बचाउनको निम्ति यो उपायहरू तपाईँ प्रभुले हामीलाई दिनुभएको छ। र आजको दिन यो क्षेत्रमा जति पनि मैला कुचेलाहरू छ प्रभु, यसलाई सफा गर्नु मात्र होइन, एउटा अवेरनेस र एउटा सन्देश दिन पनि गइरहेका छौँ। मानिस चाहिँ प्रभु मैलामा बस्दैन, मानिस चाहिँ जहिले पनि सफा सुग्घरमा बस्नुपर्छ अनि सफा सुग्घरमा बस्ने व्यक्तिको हरेक सोच र समझशक्ति पनि सफा हुन्छ भन्ने कुरालाई हामी सन्देश दिन गइरहेका छौँ। र आज हाम्रो युसीएमका सम्पूर्ण यो जवानहरूले यो गरेको यो कामलाई परमेश्वर प्रभुले हरेकले प्रभुले आशिष गर्नुहोस् प्रभु। अनि परमेश्वर हरेकको स्वास्थ्यलाई विशेष गरी प्रभुले ध्यान दिनुहोस्। आजको दिन हरेकले प्रभु काम गर्दै गर्दा कुनै प्रकारको इन्फेक्सनहरू नभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। जति पनि युसीएमको सम्पूर्ण भातृ सङ्गठनहरू छन्, प्रभु सेन्ट्रलबाट एक्जिक्युटिभबाट आएका पास्टर्स अगुवाहरू छन्, यहाँहरू सबैलाई यहाँहरूको उपस्थितिको लागि प्रभु तपाईँ परमेश्वरले आशिष गर्नुहोस्। अब यहाँबाट सुरु गर्नेछौँ हाम्रो यो कामलाई प्रभुको अनुग्रहमा हामी सबैलाई अन्तिमसम्म पुगेर तपाईँलाई धन्यवाद दिन सकौँ। अनुग्रह कृपा गर्नुहोस् येशू प्रभुको नाउँमा।
पास्टर बाबुलाई। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने अहिले सकिसकेर हामी आजको यो सफाइ अभियान चाहिँ हामी यता आधी ग्रुप यता जान्छौँ अनि आधी उता जान्छौँ। तपाईँहरू जुन जुन ठाउँबाट आउनु भएको छ नि, तपाईँहरूले अलिकति हामीलाई उयो गर्नुहोस् ल, किनभने हामी थाहा हुँदैन तपाईँहरू कति टिस्टा भेल्लीबाट आउनु भएको छ, कति बिजनबारीबाट, कति मिरिकबाट। त्यसले गर्दा हामीलाई त्यो थाहा नभएको कारणले गर्दा तपाईँको जसले अगुवाई गरेर ल्याउनु भएको छ नि, तपाईँहरूले विशेष गरेर आफ्नो आफ्नो टोली राख्नुहोस् है। सकिसकेर चाहिँ एउटा कुरो के छ भनेदेखि तपाईँहरूलाई हामीले खानेकुरोको पनि बन्दोबस्त गरेका छौँ। त्यसले गर्दा तपाईँहरूले कतिजना युथ ल्याउनु भएको छ लास्टमा मलाई भेट्नु सकिसकेर चाहिँ, किनभने हामीले चाहिँ पर तपाईँहरूलाई खानेकुरोको लागि हामीले बन्दोबस्त गरेको छौँ। म टोकन दिन्छु, त्यो टोकन लगेर चाहिँ तपाईँहरू खाना खानुपर्ने हुन्छ ल।